यो do not trust anyone भन्ने कुरा छ नि, कतिको तपाईँ आफूमा लागू गर्नुहुन्छ?
होइन, म त यसमा साँच्चै नै हो, यो फिल्ममा देखाएको कुरो सही हो क्या। Do not trust anyone के।
तपाईँ कसैलाई ट्रस्ट गर्नुहुन्न?
ए मसँग यहाँ बसिरहेको छु मोटे, मैले त ट्रस्ट गर्दिनँ। यसले पछाडिबाट कुन बेला मलाई छुरी हान्छ नि थाहा छैन होइन, हान्नु त हान्दैन यसले होइन।
जय किशोरले जिन्दगीमा कसैलाई पनि विश्वास गर्दैन?
कमै छ नि त्यस्तो विश्वास गर्नु,
कमै छ। ती कमैमा कसको नाम आउँछ?
विश्वास गर्नेमा म मेरो छोरीको विश्वास गर्छु, जानवी बस्नेत। म छोरोको विश्वास गर्छु, रवि बस्नेत।
अनि श्रीमतीको नि?
यो फिल्म हेर्नु भएन
भनेपछि जय किशोर आफ्नै श्रीमतीप्रति भरोसा छैन भन्ने हो।
अहिले मैले भन्दै थिएँ त्यहाँ, अब मैले आफ्नो सत्य त्यहाँबाट मैले भनेको मतलब घरको मान्छे सबको मलाई ट्रस्ट छ। अनि त्यो मैले त धेरै इन्टरभ्यूमा भनेको छु, मिना मेरो श्रीमती होइन, ऊ त हाम्रो घरको लेडी डन नै हो, उसलाई विश्वास गरेको छैन भनेर अहिले भनिदियो भने म घर जानु पाउँदिनँ अहिले।
लेडी डन भन्दा बित्तिकै श्रीमतीसँग डराउनु हुँदैन के हो तपाईँ?
डराउँदैन, म कसैले डराउँदैन।
श्रीमतीसँग चाहिँ डराउनु
म कसैले डराउँदैन।
अहिले घर छिर्न पाउँदैन, त्यही भएर यस्तो भन्दिनँ भन्नुभयो नि त।
होइन, अहिले तिमीले सोध्यो नि त के अरे होइन, श्रीमतीलाई ट्रस्ट गर्दिनँ भन्दा त्यो त गलत भयो नि त। म गल्ती नै गर्दिनँ, गल्ती नगरेपछि डराइँदैन, त्यही भएर
अहिलेसम्म गल्ती गर्नुभएको छैन?
गर्ने होला, मैले माफ पाइरहन्छु, मेरो
तपाईँ आफै चाहिँ कतिको माफ दिनुहुन्छ?
म पनि दिन्छु। जस्तै यो फिल्ममा देखाएको छ नि एउटा, मैले अघि पनि भने होइन, अलिकति बापती क्यारेक्टरहरू बढी रहेछन् होइन। लोग्नेको घर छैन, स्वास्नीको स्वास्नीको घर छैन, जुन चिज अहिले हाम्रो समाजमा भइरहेको छ क्या। यो फिल्मको डाइरेक्टर लेखकले होइन एकदमै समाजलाई एकदम गहिरोसँग अध्ययन गर्नु भएको रहेछ भन्ने होइन मलाई लाग्यो।
Thank you so much.